कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पछिल्लो समय दिनौँ जसो सवारी दुर्घटना हुन थालेको छ, जसमा ठूला सवारी साधन भन्दा पनि साना दुई पाङ्ग्रे सवारी साधनहरू बढी दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख उदय सिंह सिजापतिका अनुसार दुर्घटनाको प्रमुख कारण अधिकांश चालकले मादक पदार्थ सेवन र ट्राफिक नियम पालना नगरी सवारी चलाउनाले दुर्घटना हुने गरेको पाइन्छ।
मापसे गरेर बाइक चलाउने तीन सवारी र एन्टी लाइट एन्टी रुटबाट हिँड्ने, लेन मिचेर हिँड्ने, खास गरी मोटरसाइकल सवारी साधन नै बढी दुर्घटना भएको र त्यसमा मृत्यु र घाइते भएको देखिन्छ। र सानो जिपहरू जस्तै फोर्स, सुमोहरू र यस्ता खाले चार पाङ्ग्रे बसहरू र हेभीभन्दा यसमा पनि मृत्यु सङ्ख्या अलिकति दुर्गम इलाकामा जस्तो भिड भएका, सानो बाटो भएका, बाटोको स्थिति नराम्रो भएको स्थानमा जिप र कारबाट त्यो फोर्स गाडीहरूबाट भएको देखिन आउँछ।
सुर्खेतमा मात्रै पछिल्लो 8 महिनामा 35वटा सवारी साधन दुर्घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार चालु आर्थिक वर्ष 2076-77 को 8 महिनामा 35वटा दुर्घटना भएका छन् भने जसमा 30 जनाको ज्यान गएको छ। साउनदेखि चैत्र 4 गतेसम्म दुर्घटनामा परी 35 जना गम्भीर र 70 जना सामान्य घाइते भएको प्रमुख सिजापतिको भनाइ छ।
सवारी दुर्घटनाको हकमा 38वटा सवारी दुर्घटना घटेको स्थिति देखिन्छ, जसमा महिला मृत्यु सङ्ख्या 7, पुरुष 21, बालिका 2, तदनुसार जम्मा 30 जना यो चैत 4 गतेसम्म मृत्यु भएको सङ्ख्या देखिन्छ। र जसअनुसार गम्भीर घाइतेमा महिला 10, पुरुष 22 र बालक 3 गरी जम्मा 35 जना घाइते गम्भीर घाइते मध्यम अनुसार देखिन आउँछ।
मादक पदार्थ सेवन गरी र ट्राफिक नियम पालना नगरी गाडी चलाउँदा सुर्खेतमा चालु आर्थिक वर्षको 8 महिनामा 6,500 बढी चालक कारबाहीमा परेको प्रमुख सिजापतिको भनाइ छ, जसबाट 59,58,300 राजस्व सङ्कलन गरिएको प्रमुख सिजापतिले जानकारी दिनुभयो।
यस आर्थिक वर्षमा जम्मा कारवाही सङ्ख्या 7594, जसअनुसार राजस्व सङ्कलन 59,58,300 रुपियाँ प्राप्त भएको छ। यसमा मापसेमा पनि हामीले कारवाही गरेको छौँ, जसअनुसार 687 जनालाई मापसे कारवाही गरेर क्लास पनि लिएको अवस्था देखिन्छ।
वीरेन्द्रनगर प्रदेश राजधानी भए पनि ट्राफिक व्यवस्थापनमा भने निकै फितलो देखिएको छ। बजार क्षेत्रमा न त कुनै ट्राफिक साइनहरू छन्, न त बाटो काट्नेलाई पर्याप्त जेब्रा क्रसिङ नै। यसतर्फ सरकारवालाले समयमै ध्यान दिन आवश्यक देखिन्छ।